आइतबार जन्मेका व्यक्तिहरू भनेको सूर्यसँग सम्बन्धित हुन्छन्, सूर्य ग्रहसँग सम्बन्ध रहेको हुन्छ र सूर्यसँग सम्बन्धित रहिसकेपछि आइतबार जन्मिएका व्यक्तित्वहरू भनेको छिटो रिसाउने स्वभावका हुन्छन् भने यस्ता व्यक्तित्वहरू सरकारसँग सम्बन्धित कामहरू गर्ने हुन्छन्, सरकारी जागिर खानको लागि योग्य पात्र मानिन्छन् यिनीहरू भने। यिनीहरूको हृदय भनेको एकदम सफा हुन्छ, सबैसँग खुलेर बोल्न चाहिँ नचाहने तर सबैलाई भित्री रूपमा इज्जत गर्न सक्ने खालका स्वभावका हुन्छन् भने यस्ता व्यक्तित्वहरू चिन्तन शक्ति धेरै भएको कारणले गर्दाखेरि यस्ता व्यक्तित्वहरू धेरै आवेशमा आए तापनि झगडाबाट चाहिँ वञ्चितै भइहाल्ने, अलिकति टाढै रहने खालको अवस्थाहरू सिर्जना गराउँछ र यस्ता व्यक्तित्वहरूको वैवाहिक जीवनमा भने थोरा थोरा समस्याहरू आइराख्न सक्ने स्थितिहरू हुन्छन्। यस्ता आइतबार जन्मेका व्यक्तित्वहरूको विद्या भने एकदम माहिर हुन्छ, एकदम पढ्न सक्ने यो राम्रो स्थितिहरू बनिन सक्छ, तर प्रेम भने हजुरहरूको लागि घातक मानिन्छ, किन सूर्य एकदम छिटो रिसाउने भएका कारणले प्रेममा अलिकति त्यसले मलजल गर्न सक्दैन है। सोमबार जन्मिने व्यक्तित्वहरूको लागि चन्द्रमा विशेष हेर्नुपर्ने हुन्छ। चन्द्रमा भइसकेपछि उसै पनि सोमबार जन्मिने व्यक्तित्वहरू चञ्चल स्वभावका हुन्छन् भने मृदुभाषी हुन्छन् यस्ता मान्छेहरू र निकै संवेदनशील हुने भएका कारणले गर्दा यस्ता व्यक्तित्वहरू धेरै नसोची काम गर्ने भएका कारणले काहीँ गएर ठक्कर खानुपर्ने अवस्थाहरू सिर्जना गराउन सक्छ। र श्रीमानहरू, विशेष सोमबार जन्मेका श्रीमानहरू हुनुहुन्छ भने श्रीमतीको गाली भने खाइराख्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ। तपाईँहरूले सानो सानो कामहरू बिगारिराख्नुहुन्छ सोमबार जन्मेका पुरुषहरूले। र यस्ता व्यक्तित्वहरूको लागि काम भनेको सेतो चिजसँग सम्बन्धित कामहरू गर्नु भन्नको निमित्त तरल पदार्थ, दही, दुध यस्ता चिजको व्यापार बिजनेसहरूको लागि राम्रो हुन्छ। र हजुरहरूले विशेष काम गर्नुहुन्छ भने हजुरहरूका लागि पढ्न इच्छुक, पढेरै केही काम गर्छु भन्नुहुन्छ भने नर्स, डाक्टरी पेसा एकदम राम्रो हुन्छ है। र यस्ता व्यक्तित्वहरू सुन्दरताले भरिपूर्ण हुन्छन् सोमबार जन्मेका व्यक्तित्वहरू भने रिस भनेको यिनीहरूको लागि किञ्चित समय मात्रै हुन्छ, थोरै समय हुन्छ। र मङ्गलबार, अब मङ्गलबार जन्मेका व्यक्तित्वहरू कस्तो हुन्छन्? मङ्गलबार जन्मिएका व्यक्तित्वहरू निकै बहादुर हुन्छन्, स्मार्ट हुन्छन्, एक्टिभ हुने गर्दछन्, किनकि मङ्गलबार भनेको मङ्गल ग्रहसँग सम्बन्धित ग्रह भएको कारणले यस्ता व्यक्तित्वहरू क्रोधी पनि हुन्छन्, छिट्टै रिसाउने, झर्किने र सिसाका चिजहरू यिनीहरू रिसाएको बेला अगाडि नराखिदिनु होला, यिनीहरूलाई छिट्टै फुटाउन सक्ने अवस्थाहरू सिर्जना गर्दछ है। र यस्ता व्यक्तित्वहरू यिनीहरूको स्वभाव भनेको परोपकारी हुन्छ, सहयोगी स्वभावको हुन्छन् भने एकदम गम्भीरतापूर्वक कामहरू गर्नुपर्ने खालको स्वभावहरू बन्न जान्छ। र मङ्गलबार जन्मिएका मान्छेहरू रिसबाट चाहिँ अलिकति जोगिनु नै होला। यस्ता व्यक्तित्वहरू विलासी जीवनहरू बिताउनका लागि मन पराउँछन् भने यस्ता व्यक्तित्वहरू निकै गाडी, लुगा, कपडा उदी धेरै खर्चहरू गर्छन्। घुम्न जानका लागि यिनीहरूको लागि एकदम आनन्द आउँछ र यस्ता व्यक्तित्वहरूको लागि प्रेम भनेको त्यति धेरै राम्रो मान्दैन। यस्ता व्यक्तित्वहरू नकारात्मक कुराहरूलाई एकदम छिटै लिने खालका स्वभावका हुन्छन् भने मङ्गलबार जन्मेका व्यक्तित्वहरू क्रोधबाट मुक्ति हुनु छ भने मङ्गलबारको व्रत लिनुहोस् है। मङ्गलबारको व्रत लिएर गणेशजीको आराधनाहरू गर्नुहोस्। अब बुधबार जन्मिनु भएको छ हजुरहरू भने यस्ता व्यक्तित्वहरू बोली भने साह्रै मिठो हुन्छ। बुधबार जन्मिएको मान्छेहरू शान्त हुन्छन् अनि यस्ता व्यक्तित्वहरू झन्झटिलो विषयहरूमा फस्न त्यति चाहना गर्दैनन्। जीवनका विभिन्न योजनाहरू अगाडि नै बनिसकेका हुन्छन्। यस्ता व्यक्तित्वहरूले आफू कसरी व्यवस्थित भएर काम गर्न सकिन्छ भन्ने यी बुधबार जन्मेका मानिसहरूलाई राम्रोसँग ज्ञान हुन्छ। सकारात्मक सोच यिनीहरूको लागि सधैँ नै आइरहेको छ भने जीवनमा कसरी अगाडि बढ्न सक्ने सोचले यिनीहरूलाई महान बनाउँछ। र आर्थिक स्थिति मजबुतै हुन्छ, तर खर्च पनि उहाँहरूले टिकाइराख्न सक्नु, अलिकति कमाउनु धेरै खर्चको योगहरू बनिन सक्ने अवस्थाहरू बनिन्छ है।
र यस्ता व्यक्तित्वहरू रिसायो भने बुधबार जन्मेका मान्छेहरू हतपत रिसाउँदैनन्, धेरै नवनीत नौनी घिउको जस्तो नरम स्वभावका हुन्छन् यस्ता। तर रिसायो भने हत्तपत्त यिनीहरूलाई शान्त गर्न भने सक्नुहुन्न। खानपिन एकदम मिठो शुद्ध सफा चाहिन्छ यस्ता व्यक्तित्वहरूलाई। प्रेम भनेको यी व्यक्तिहरूको लागि एकदम राम्रो, प्रेम विवाह धेरै राम्रो हुन्छ। श्रीमान श्रीमतीहरूमा वैचारिक मतभेद आए तापनि छिट्टै मिलाउन सक्ने स्वभाव बुधबार जन्मिएका व्यक्तित्वहरूमा हुन्छ। यस्ता व्यक्तित्वहरूले विशेष बुधसँग सम्बन्धित राखेर कामहरू गर्नुहोला, बुधसँग सम्बन्धित कर्महरू गर्नुहोला, तपाईहरुको भविष्य राम्रो उज्जवल हुनेछ। त्यसै गरेर बिहिबार जन्मेका व्यक्तित्वहरू कस्ता हुन्छन् भने यस्ता व्यक्तित्वहरू आफ्नो इज्जतलाई विशेष प्राथमिकतामा राखेर काम गर्छन् र यस्ता व्यक्तित्वहरू भनेको निकै निकै आदर्शका कुराहरू गर्ने हुन्छन्, आदर्श प्रेमी हुन्छन् र यस्ता व्यक्तित्वहरू विशेष गरेर नेतृत्व गर्नका लागि सक्षम मानिन्छ है। र उच्च पदमा बसेर नेतृत्ववर्गहरूलाई चाहिँ एउटा मार्ग निर्देशक भएर पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ बिहिबार जन्मेका व्यक्तित्वहरूको लागि भने। यिनीहरू निकै मेहनत गर्छन् र मेहनतको फल भने एकदम ढिलो प्राप्त गर्छन् बिहिबार जन्मेका व्यक्तित्वहरूलाई। यिनीहरू स्वतन्त्रता धेरै मन पराउने भएका कारणले गर्दा यस्ता व्यक्तित्वहरूलाई विशेष पढाइसँग सम्बन्ध राखेर अगाडि बढ्न मन लाग्छ। यिनीहरूको लागि प्रेम भने एकदम राम्रो मानिन्छ, तर त्यति धेरै प्रेममा लगाव राख्ने खालको स्वभाव चाहिँ बनिँदैन बिहिबार जन्मिएका व्यक्तित्वहरूले भने। यस्ता व्यक्तित्वहरू अन्तिममा गएर प्रेम विवाहमै फस्न सक्ने अवस्थाहरू चाहिँ आउँछ। छोरी मान्छेहरू यदि कोही हेर्दै हुनुहुन्छ बिहिबार जन्मेको भने तपाईहरुको लागि प्रेम विवाह धेरै राम्रो मानिन्छ। बिहिबार जन्मेका छोरी मान्छेहरूको लागि प्रेम विवाह सबैभन्दा उत्कृष्ट मान्ने अवस्था छ। बिहिबारले बृहस्पति ग्रहको नेतृत्व गर्ने भएका कारणले पहिला चिजहरूलाई विशेष फोकसमा राख्नुहोला बृहस्पति बिहिबार जन्मिएका व्यक्तित्वहरूले। अब आउनुहोस् शुक्रबार। शुक्रबार जन्मिएका व्यक्तित्वहरूको मन, दिमाग र शरीर निकै राम्रो हुन्छन्। यस्ता मान्छेहरू एकदम सफा सुग्घर भएर हिँड्न मन गर्छन्। अलिकति लुगामा केही दाग लाग्यो भने त्यसलाई 50 पल्ट जति चाहिँ घोटेर भए पनि सफा गर्नतिर लाग्छन् शुक्रबार जन्मेका मान्छेहरू। यस्ता मान्छेहरू रचनात्मक केही आफूले सिर्जना गर्नको लागि चाहिँ विशेष अगाडि बढ्छन्। लेखन क्षेत्र अनि चित्रहरू बनाउने कामहरू यिनीहरूको लागि राम्रो। इन्जिनियर क्षेत्र सबैभन्दा राम्रो हुन्छ शुक्रबार जन्मेका व्यक्तित्वहरूलाई। सङ्गीत, फिल्म क्षेत्र, मिडियादेखि लिएर खेल जस्ता कुराहरूले यिनीहरूलाई आकर्षित गर्दछ भने मधुर वाणीको कारणले गर्दा सबैलाई मुस्कान दिएर अगाडि बढाउने स्वभावका हुन्छन् शुक्रबार जन्मेका व्यक्तित्वहरू। र यिनीहरूले हत्तपत्त दुःख पाउँदैनन्, दुःख पाइगए भने धेरै नै दुःख पाउँछन् शुक्रबार जन्मेका व्यक्तित्वहरूले। सोझो इमान्दारी मान्छे हुन्छन् शुक्रबार जन्मेका मान्छेहरू र यिनीहरूको लागि प्रेम भने एकदम धेरै गम्भीर रूपमा सोचेर अगाडि बढ्छन् प्रेममा। यदि प्रेममा यिनीहरू छिट्टै सफल पनि हुन्छन्। सम्बन्धलाई कसरी निभाउने भन्ने कुरो यिनीहरूलाई धेरै राम्रोसँग थाहा हुन्छ। व्यापार बिजनेस भनेको फेसन डिजाइनसँग सम्बन्धित कर्महरू गर्नुहोस्। शुक्रबार जन्मेका व्यक्तित्वहरूको शुक्र ग्रहले प्रतिनिधित्व गर्ने भएका कारणले शुक्रबार शुक्रसँग सम्बन्धित कर्महरू गर्नुहोस्, तपाईहरुको भविष्य राम्रो हुनेछ। अब आउनुहोस् शनिबार। शनिबार जन्मेका व्यक्तित्वहरू निकै गम्भीर र जिम्मेवारी हुने गर्दछन् र शनिबार जन्मेका मान्छेहरूको मेधावी बुद्धि एकदम बुद्धिवान र बिजनेस माइन्डका हुन्छन्। शनिबार जन्मेका मान्छेहरू चण्डाल स्वभावका पनि हुन्छन्। बिजनेस खालको एकदम हर कुरामा पर्फेक्ट यस्ता खालका हुन्छन् शनिबार जन्मेका व्यक्तित्वहरू भने। यस्ता व्यक्तित्वहरूलाई विशेष सबैले मन पराउने गर्छन् र यिनीहरूले लगाउने लुगादेखि लिएर खाने वस्तुहरू सबै एकदम क्वालिटीको हुनुपर्ने र एकदम यस्ता व्यक्तित्वहरूले विशेष गरेर आफ्नो हृदय, आफ्ना वाणी, आफ्ना स्वभावलाई सधैँभरि सत्य तुल्याउने खालकै मात्रै काम गर्छन् शनिबार जन्मेका व्यक्तित्वहरूको लागि। तर शनिबार जन्मेका व्यक्तित्वहरूको लागि भने सम्बन्धको निकै महत्त्वपूर्ण, सम्बन्धहरू निकै महत्त्वपूर्ण हुनुपर्ने अवस्थाहरू आउँछन्। शनिबार जन्मेका व्यक्तित्वहरूले प्रेममा यदि हजुरहरू हुनुहुन्छ भने प्रेममा प्रेम पर्दैछ भने हजुरहरू प्रेम विवाह गर्दै हुनुहुन्छ भने धेरै ध्यान दिएर गर्नुहोला। प्रेम हजुरहरूको लागि भने त्यति राम्रो मान्दैन। र तपाईहरू पैसा भने खर्च गर्नको लागि लोभी लोभी नै बनाउँछ, कमाउने बाटोहरू प्रशस्त भए तापनि, तर हजुरहरू लोभी भए तापनि कोही व्यक्तिलाई हजुरहरूको पैसा लगाएको छ भने फिर्ता भने एकदम ढिलो आउन सक्छ। र तपाईहरू एकदम जिद्दी स्वभावको भएका कारणले गर्दाखेरि आफूले बोल्ने कुरा भने विचार गरेर बोलिदिनु होला शनिबार जन्मेका व्यक्तित्वहरूले।